अपुरो मात्रै हुन्छ भनेको छ भागवत। भागवतले योगको जम्मा 8वटा लक्षण भनेको छ, जसलाई भागवतले योगको अङ्ग भनेको छ। अष्टाङ्ग योग, अष्ट अङ्ग, अष्टाङ्ग, अष्टशीलको सिद्धान्त भन्छ यसलाई। शील, समाधि र प्रज्ञा भन्छ बुद्ध दर्शनमा। शील भनेको यहाँ भागवतले यम र नियम भनेको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, जम्मा 8वटा अङ्ग। योग भनेको सबभन्दा पहिला आत्मालाई परमात्मासँग जोड्ने विधि सिक्नु नै योग हो। सबै हल्ला गर्दै हुनुहुन्छ अहिले, सबैको नजर अन्त अन्त छ। योग भनेको के अरे? योग भनेको आत्मालाई परमात्मासँग जोड्नु, the constellation between soul and the supreme soul. आत्मालाई परमात्मासँग जोड्नु, मिलन गराउनु, त्यो योग हो। अब योगको लागि सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने विषय के छ भने सबभन्दा पहिला यममा जानुपर्छ। यम भनेको प्रेम गर्ने, पवित्र भावना गर्ने, परिमित भोजन यानि कि थोरै आहार गर्ने, मन वाणी शरीरको शुद्धि गर्ने, सत्य बोल्ने, चोरी नगर्ने, आवश्यकताभन्दा अधिक वस्तुको सङ्ग्रह नगर्ने इत्यादि यम पर्छ। नियम भनेको कति बजे उठ्ने, कति बजे सुत्ने, के के खाने, कसरी हिँड्ने, कति बजे कहाँ के कसरी हिँड्ने, कति बोल्ने भन्ने कुरा यो नियम। यम र नियम संयमित भयो भने यसलाई सम्यक दर्शन भन्छ बुद्ध दर्शन, सम्यक भाव। यम र नियम राम्रो भयो भने त्यसपछि आसन गरिन्छ। आसनपछि प्राणायाम, प्राणायाम, प्राणका विभिन्न आयामहरूको बोध हुन्छ। प्राणलाई चिन्ने कामलाई प्राणायाम भनिन्छ। त्यो चाहिँ बहिरङ्ग हो। यम, नियम, आसन, प्राणायाम यो चाहिँ बाह्य देखिने, सबैले देखिने गर्ने भयो योग अभ्यास। अहिले हामीले यति गरेका छौँ, यम नियम अलिअलि गरेका छौँ, प्राणायाम गरेका छौँ, आसन गर्ने गरेका छौँ। तर योगको वास्तविक अर्थ त्यति मात्र होइन। यो अन्तरङ्ग योग भन्ने जम्मा चारवटा छ, जसमा चाहिँ प्रत्याहार, धारणा, ध्यान, समाधि। प्रत्याहार भनेको के हो त भन्दा प्रति प्लस आहार, इदम प्रत्याहार। प्रति भनेको चाहिँ विरुद्ध, आहार भनेको आँखाले जस्तै देखिने चिज जो छ नि त्यसप्रतिको मोह भङ्ग हुनु त्यो प्रत्याहार हो। कानले राम्रो कुरा सुन्न छोड्नु, यानि कि विषय भावनाबाट कान चाहिँ मुक्त हुनु र भगवानको भक्तिमा लाग्नु त्यो प्रत्याहार हो। मुखले जे मन लाग्यो त्यही खानु, त्यो खानामा कन्ट्रोल गर्नु, इन्द्रियलाई कन्ट्रोल गर्नु प्रति आहार, इन्द्रियको आहार विरुद्ध इन्द्रियलाई नियन्त्रण गर्ने विधिलाई the sense of the control of the sensory organ, that is प्रत्याहार। प्रत्याहार भनेको इन्द्रिय नियन्त्रण हो, यसलाई दम भनेर भनिन्छ, सम दम। यो पछि अनि धारणा, राम्रो चिज धारण हुन्छ। यति गरेपछि मात्रै राम्रो चिजको अनुसन्धान अनुशीलन हुन्छ। यो पछि मात्रै हामी ध्यानमा जान्छौँ। ध्यान भनेको समत्व भाव हो, ध्यान भनेको एकाग्रपन हो, ध्यान भनेको एकीभाव हो, ध्यान भनेको ऐना हो। मैले धेरै ठाउँ भन्ने गरेको छु। बाहिरी रूप रङ्ग हेर्नु पर्यो भने हजुरले ऐनामा गएर हेर्न सक्नुहुन्छ, म मोटो छु कि दुब्लो छु कि कालो छु कि गोरो छु कि कस्तो छ अनुहार भनेर हेर्नका लागि ऐना चाहिन्छ। भित्री अन्तरङ्ग, भित्री चिज बुझ्नका लागि अन्तरङ्ग चिज चाहिन्छ, त्यो भनेको ध्यान हो। ध्यान भनेको तपाईँको ऐना हो। ध्यान भनेको तपाईँलाई चिन्ने अवस्था हो। तपाईँलाई चिनेपछि आत्मिक अवस्थाको बोध हुन्छ, आत्मा चिन्नुहुन्छ, आत्मा चिनेपछि परमात्मामा ध्यान लैजानु, परमात्मामा जोड्ने काम गर्नु समाधि भनेको त्यही। समाधि भनेको सबैमा समान व्यवहार गर्न सक्नु, समाधि, समभावको समुद्रमा जान सक्नु, समुद्र जस्तो समान बन्न सक्नु, समाधि भनेको त्यो भनेको आत्मिक अस्तित्व परमात्मामा जोडेपछि विषयभन्दा व्यक्ति मुक्त हुन्छ, संसारको कुनै पनि चिजभन्दा मुक्त हुन्छ, कुनै पनि माया मोहभन्दा मुक्त हुन्छ। माया मोहबाट मुक्त हुने अवस्था समाधि हो। त्यो अवस्था भगवानको धाममा पाउँ जाने अवस्था, त्यो नै योग भनेको त्यही हो। यसरी भगवान कपिलले त्यसको लागि ध्यान सर्वोपरि हुन्छ। यो तन्त्र मन्त्र यन्त्रभन्दा पनि योगीको चित्त योग साधनका लागि ध्यान सर्वोपरि हो भनिकन ध्यान महिमाको बारेमा आत्मज्ञानको बोध गर्ने ध्यान सर्वोपरि भनिकन ध्यान महिमाको बारेमा सम्बोधन गर्नुभएको छ।
जय राम। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान।